नमस्कार हजुर, नमस्कार।
तपाईँको आफ्नो परिचय दिनु।
म शेरसाङ्बो शेर्पा, दोलखा जिल्ला, बिउ गाउँपालिका वार्ड नम्बर 7। म विगत एक वर्ष अगाडि भाषा अध्ययन तथा रोजगारको सिलसिलामा चाहिँ तपाईँको भारतीय दलालको प्रलोभनमा परेर हामी दुईजना युक्रेन पुग्यौँ। युक्रेन पुगिसके पछाडि जुन भारतीय दलालहरूले भनेअनुसारको त्यहाँ अनुरूप हामीले केही पनि पाएन र भिसा हामी थप गर्ने क्रममा थियौँ। 3 महिना सुरुमा हामीलाई 90 दिनको भिसा दिएको थियो। अनि हामी ढिला गयौँ यहाँबाट, त्यो युद्ध छ, जाउँ कि नजाउँ भने दोधारमा हामी अलरेडी 2.75 महिना समथिङ हामी नेपालमै रहिरह्यौँ। जाउँ कि दलालले जबरजस्ती जानुपर्छ, तिमीहरूको भिसा लागिसक्यो, सक्नु लागिसक्यो भनिसके पछाडि हामी चाहिँ अब राम्रो छ, तिमीहरूको नेपालीहरू मैले धेरै पठाइसकेँ, अझ पनि जाने क्रम जारी छ। हाम्रो भारतीयहरू पनि धेरै गइरहेका छन्, तिनीहरू पनि जाऊ जाऊ, केही छैन। यता युद्ध भनेको यता रुस र युक्रेनको सिमाना साइडमा मात्रै हो। त्यहाँ धेरै स्टेट छ, धेरै स्टेट छ, 3-4वटा स्टेट मात्र हो युद्ध भनेको, त्यहाँतिर सुरक्षितै छ। तिमीहरू जाऊ जाऊ, केही हुँदैन, तिमीहरूलाई त्यो त मर्ने डेन्जर भयो त हामी पनि त्यस्तो काम कहाँ गर्छौँ त भनेर चाहिँ भन्नुभयो। अनि हामी पनि गएँ। त्यसपछि त्यहाँ गएर अनि भिसा थप गर्ने क्रममा चाहिँ हाम्रो भिसा सकिसकेको थियो, डकुमेन्टेसन गर्न चाहिँ टाइम लाग्छ भन्यो युनिभर्सिटीले। अनि तिमीहरू 45 दिन अगाडि आउनुपर्ने, तिमीहरू चाहिँ नि लेट आयो, अब ठिक छ, भिसाको फाइन पनि लाग्छ, प्रोसेसिङ चाहिँ गरिदिन्छु भन्यो। अनि हामी चाहिँ के भयो भन्दाखेरि कति होस्टेलमा बसिराख्नु, बाहिर घुम्न जाउँ त यसो भनेर गएको। त्यो युद्धले गर्दाखेरि होला सायद आर्मीहरू एकदम चेकिङ गर्दछ, होटल होटल चोक चोकमा चाहिँ गस्ती गर्दछ। अनि डकुमेन्ट के छ देखा भने पासपोर्ट देखाएको, भिसा देखिएन। अनि भिसा सकिसकेको थियो, अब थप गर्ने क्रममा थियो। अनि समाएर हामी डिटेन सेन्टरमा हाल्यो। 24 आवर पछाडि हामीलाई चाहिँ नि तपाईँको चाहिँ ल अब तिमीहरू नेपाल जानुपर्छ भनेर कोर्ट डिसिजन गरिदियो। त्यसपछि पटक पटक नेपाल आउने प्रयास गर्दा पनि त्यहाँको बोर्डर गार्डहरूले पटक पटक कोसिस गर्यो। त्यसपछि नसकेपछि नेपाल एम्बेसी अनि एनआरएन, त्यस पछाडि पत्रकार साथीहरू अनि श्रीलङ्काका वाणिज्य दूतहरूले सबैको सहयोगमा चाहिँ हामी आज यहाँ सकुशल फर्किन सफल भएको छ। उहाँहरू सम्पूर्णलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यसमा चाहिँ गैर आवासीय नेपाली सङ्घले तपाईँहरूलाई कसरी सहयोग गर्यो?
ओहो, उहाँहरूको सहयोग अतुलनीय छ, अत्यन्तै चाहिँ। उहाँहरूले चाहिँ हामी परिसकेपछि हामी त अब के दोधारमा अब मर्छ या के हुन्छ भने केही पनि थाहा छैन। उहाँ युकेमा बस्नुहुने चिरन शर्मा सर, किनभने हामी स्ट्रेसले उहाँहरू धेरैको यहाँ चाहिँ योगदान रहेको छ, तर हामी यहाँ नाम चाहिँ अहिले किनभने बिर्स्यौँ, यहाँ हामी स्ट्रेस भएको कारणले बराबर चाहिँ सम्झिन सकिरहेको छैन। उहाँ अझ यहाँ हामीले मोबाइलमा सेभ गरेको छ, डिटेलमा चाहिँ थप चाहिँ बताउनु उहाँहरूले हार्दिक धन्यवाद दिनको लागि भनेर सोचेका छौँ। किनभने सहयोगी व्यक्तित्वहरूको चाहिँ नि नाम नछुटोस्, किनभने उहाँहरूको योगदान अतुलनीय छ, नाम उहाँहरूको योगदान नबिर्सनको लागि भने दूतावासले पनि उहाँले चाहिँ हर सम्भव चाहिँ पहल गर्नुभयो।
दूतावासबाट कस्तो सहयोग पाउनु?
त्यस पछाडि अब त्यही त हो, त्यहाँ युद्धको कारणले अब हाम्रो दूतावास युक्रेनमा नभएको कारणले अलिक बढी समस्या भयो भनौँ न। त्यस पछाडि बिस्तारै गरेर यता श्रीलङ्का काउन्सिलरसँग कोअर्डिनेट गरेपछि चाहिँ सहज भयो। अनि त्यस पछाडि एनआरएन जोडिएपछि सबैको जोडबलमा हामी आउन सफल भयो।
हजुर, तपाईँको नाम चाहिँ, परिचय?
नमस्कार सर्वप्रथम म फुलराज शेर्पा, मेरो घर तेह्रथुम जिल्ला हो। हजुर, म यो हामी केही गर्ने अर्थ उद्देश्यको एउटा उद्देश्यले हामी चाहिँ म यो युक्रेनको मल्दोभा ट्रान्जिट भिसामा यो।
हजुर, ठिक छ, धन्यवाद। तपाईँहरू अब नेपाल आउनु भएको छ, धेरै धेरै स्वागत छ तपाईँहरूलाई। आराम गर्नुहोस् है, अनि त्यसपछि अब आफ्नो परिवारसँग समय बिताउनुहोस्, त्यसपछि फेरि हामी त छँदैछौँ नि।
नेपाली सङ्घको तर्फबाट तपाईँहरूलाई हामी स्वागत गर्न आएको।
एकदम, एकदम, हामी अत्यन्तै खुसी।
तपाईँलाई टिकट पनि उपलब्ध गराएको थियो, तपाईँलाई सहज भयो होला भन्ने
एकदम, एकदम, अत्यन्त। तपाईँहरूको बिना त हामी लागेको थियो फेरि फेरि जेलै जानुपर्छ। गाडीमा अन the way थियो तपाईँको चाहिँ टिकट, कन्फर्म टिकट खोइ अन the way.
खुसी लागेको छ। एनआरएनलाई के भन्नुहुन्छ?
हो, एनआरएन भनेको ग्रेट जब, एनआरएनले एकदम महान कार्य गर्नुभएको छ। एनआरएन अत्यन्त आवश्यक छ। यो नेपाल सरकारले पनि चिन्छ। एनआरएन भनेको म त के भन्छु भने यो अभिभावक नेपाल सरकार जस्तो बाबु हो भने एनआरएन भनेको आमाको भूमिका निभाइरहेको छ। विदेशमा जतिको अलपत्र परेका नेपालीहरू
डाक्टर बद्री केसी हाम्रो अध्यक्ष हुनुहुन्छ।
हजुर।
लगायत सबै पदाधिकारी, परिवारको तर्फबाट पनि एनआरएनको डाक्टर बद्री केसीज्यू लगायत सबै एनआरएन परिवारको तर्फबाट तपाईँहरूलाई स्वागत गर्न आएको हामी र तपाईँहरूको राम्रो होस् होइन, तपाईँहरूलाई सहज रूपमा दूतावास लगायत एनआरएनले चाहिँ यहाँसम्म ल्याउन भूमिका खेलेको छ र विशेष गरेर तपाईँलाई स्वागत गर्न आएको।
उहाँहरूको एकदम, हामी एकदम, एकदम।
हस्, हस्, धन्यवाद, welcome है।
सर्वप्रथम त हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छु सबैलाई, धेरै धेरै धेरैको योगदान रहेको छ यसमा चाहिँ।